धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र हामीले आज एउटा अचम्म लाग्छ होला है एक्कासी भेला हुँदाखेरि र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थामा रहेर आफ्नो योग्यता अनुसारको काम गरिरहनु हुने अग्रज व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न क्षेत्रमा रहेर समाजसेवा गरिरहनुहुने समाजसेवीज्यूहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नगर समिति धरान उपमहानगरपालिकाको नगर समिति उपाध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामीले हुन त सङ्घर्ष धेरै नै गर्दै आयौँ समाजमा, राष्ट्रमा, देशमा। अब आउँदा दिन भनेको हामीले कुनै पनि पार्टीलाई गाली नगरिकन, कुनै पनि साथीलाई गाली नगरिकन, कुनै पनि छिमेकीलाई गाली नगरिकन हामीले सबैलाई सम्मान गर्दै सम्मानजनक तरिकाले हामी समाजमा, बस्तीमा, राष्ट्रमा एक भएर हामी सबै एक हौँ। एउटै भाषा, एउटै जाति, एउटै धर्म, एउटै संस्कार, एउटै संस्कृतिमा रहेर रङ्गी चङ्गी फुलहरूले बुनेको माला कति राम्रो हुन्छ, एउटा मात्रै फुलले बुनेको माला कति असुहाउँदो हुन्छ। त्यस्तै त्यो मालाको रूपमा रङ्गी चङ्गी भएर हामी अगाडि बढ्नेछौँ र समाजमा हामीले नराम्रा कामहरूको लागि हामीले खबरदारी गर्छौँ, राम्रा कामहरूको लागि हामी सम्मान गर्छौँ। यसै गरी मैले भन्नै पर्छ, कहिलेकाहीँ यसो पत्र पत्रिकाहरू पनि पढ्छु के, कहिलेकाहीँ यसो फेसबुकहरू पनि हेर्छु पनि। हाम्रो अहिले धरान 17 रहेको महाप्रतिवाद पत्रिकामा पनि कहिलेकाहीँ लेखेको भेट्छु। अलिक गलत चिजलाई पनि उहाँहरूले खबरदारीका साथ शब्दहरू लेख्नुहुन्छ। यो एकदम राम्रो कुरा हो। गलतलाई गलत, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने बानी चाहिँ हामीले अवश्य पनि बसाल्नुपर्छ। र आज यहाँ धेरै प्रश्नहरू पनि म माथि पनि खनिराखेका छन्। अस्ति कुनै एउटा कार्यक्रममा सामान्य शब्दहरू उल्टो पाल्टो भएको हो कि अथवा जानेर हो कि नजानेर हो कि, अब त्यो विषयवस्तु कहाँ के हो त्यो मलाई त थाहा भएन। तर पनि हामीले सकेसम्म, बुझेसम्म, जानेसम्म अब हामीले सार्वजनिक ठाउँमा उभिएर, सार्वजनिक ठाउँमा रहेर कसैले कसैलाई पनि अपमान हुने खालका शब्दहरू, व्यवहारहरू हामी कसैले कसैमाथि पनि गर्नु हुँदैन। हामी भन्नै पर्दाखेरि विभिन्न पार्टीमा रहे पनि, विभिन्न साथीमा रहे पनि, विभिन्न धर्म संस्कार संस्कृतिमा रहे पनि हामी सबै एउटै हौँ। किनभनेदेखि आज यो ठाउँमा अथवा भोलि यो ठाउँमा कोही व्यक्तिहरूको मरिमराउ भयो अथवा उहाँ बितेर जानुभयो भने त्यो मरिमराउ भएको ठाउँमा त फलानु धर्मको मलामी, त फलानु जातिको मलामी हामी भन्दैनौँ नि त। र कसैको घरमा छिमेकीमा कार्य हुँदाखेरि पनि हामी त चाहिँ फलानु जाति, फलानु धर्म, फलानु संस्कार संस्कृतिको मान्छे हामी भन्दैनौँ। सबैजना मिलेर मर्दाको मलामी, पर्दाको जन्ती भएर हामीले काम गरिरहेका हुन्छौँ। त्यसै गरी राम्रो नेता, अगुवाई गर्ने नेता आयो भने हामीले काङ्ग्रेसको पनि स्वीकार्नुपर्छ, एमालेको पनि स्वीकार्नुपर्छ, माओवादीको पनि स्वीकार्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि स्वीकार्नुपर्छ, हाम्रो समाजवादी पार्टीको पनि स्वीकार्नुपर्छ। किनभने त्यो पार्टीले त्यो समाजमा विकास गर्ने होइन, त्यो व्यक्तिले विकास गर्ने हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी कोही काहीँ पनि विभेद नरहिकन, विभेद नभइकन हामीले आफूले आफूलाई नै सम्मान गर्दै, आफूले छिमेकीलाई पनि सम्मान गर्दै तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ। यहाँ आजको कार्यक्रम पनि विशेष गरी श्रम संस्कृति पार्टीकै सेरोफेरोमा रहेर गरिने कार्यक्रम हो यो। यहाँ हामी कोही पनि विचलित नभइकन, कोही पनि निराशावादी नभइकन हामी सबैजना एकमुष्ट रूपमा एक हुल भएर अगाडि बढ्नुपर्छ। मभन्दा पहिलेको यहाँ अग्रज हाम्रो आदरणीय दाजुले भन्दै हुनुहुन्थ्यो, हामी जहाँ जहाँ जे जे हौला, जसो जसो हौला, तर परेको बेला चाहिँ एक ठाउँमा उभिएर काम गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। एकदम सही छ, उहाँलाई एकपल्ट तालीले सम्मान गरिदिउँ। जे पर्ला पर्ला ताली बजाउने पनि तपाईँ हामी नै हो, गाली खाने पनि तपाईँ हामी नै हो भन्दा पनि फरक पर्दैन, किनभने कुनै ठाउँमा गाली पनि खानुपर्छ। त्यो सम्मान मात्रै ठुलो कुरा होइन, गाली पनि ठुलो कुरा हो। गाली भनेको ज्ञान हो, सम्मान भनेको आफूले गरेको राम्रो कामको एउटा इज्जत हो। आज भन्नै पर्दाखेरि आज मलाई पनि युकेबाट याद आयो, अहिले युकेबाट आज मलाई 20,000 रुपियाँ पेट्रोल हाल भनेर पठाइदिनु भएछ क्या दुईजना हाम्रो सरहरूले, जय कुमार राई र एकजना नाम चाहिँ मैले ठ्याक्क बिर्सिहालेँ, अहिले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, पठाइदिनु भएछ 20,000। अस्ति भर्खर बाइक बनाएको पैसा नतिरिकन बाइक निकाल्दाखेरि त्यो वर्षवालाले मलाई यति गाली गरेन, भन्नु चाहिँ मिलेन, रिसाउनु चाहिँ भयङ्कर रिसाउनु भयो। अब मलाई आज कस्तो खुसी लाग्यो भने हेर्नुहोस्, त चिता म पुर्याउँछु भन्छन् अरे क्या भगवान्ले, तर हो रहेछ। मैले त्यो बाइक बनाउन चिताएँ, पैसा थिएन, आज भगवान्ले पैसा पठाइदिनु भएछ। त्यसले गर्दाखेरि हामीले राम्रो कामको लागि, राम्रो योजनाको लागि, राम्रो सङ्घर्षको लागि हामी सबैजनाले सम्मान गर्नुभएछ। र अर्को कुरा अलिकति मैले बोल्नै पर्छ, यो धरान सत्रमा रहेको महाप्रतिभा पत्रिका 24 वर्ष भएछ क्या आज। त्यो पनि मलाई थाहा हुँदैन थियो, कता कताबाट त्यो वर्ष पनि ल्याउने अवसर मिलेछ, उहाँलाई पनि धन्यवाद छ। किनभने हाम्रो सत्रको एकदम राम्रो पत्रिका हो। पत्रिकालाई एकपल्ट सबैले ताली बजाउन, घर घरमा बिहान बिहानै पुगिसक्यो त्यो पत्रिका चाहिँ। धन्यवाद छ उहाँहरूलाई। 24 वर्ष भएछ, कसैको लगानी बेगर, कसैको चाहिँ भात मासु बेगर, कसैको खाना बेगर, कसैको खाजा बेगर। हेर्नु त सङ्घर्ष त्यसरी गर्नुपर्छ हामीले। त्यसै कारणले हुन त मैले यो अपमान मानको कुरा गरेको होइन, उहाँले ल्याएको यथार्थ कुरा गरेको। हामीले राम्रा कुराहरूको पनि हामीले प्रशंसा गर्नुपर्छ, नराम्रा कुराहरूको पनि हामीले खण्डन गर्नुपर्छ। अझ हामीले राम्रो काम गर्दै गर्दाखेरि पनि अनावश्यक झमेलाहरू पनि हाम्रै समाजमा छ, अनावश्यक प्रक्रियाहरू पनि हाम्रै समाजमा छ। तर हामी जुनसुकै पार्टी हौँ, जुनसुकै जाति, जुनसुकै धर्म, संस्कार, संस्कृति होस्, मन्दिरमा बोलाउँदा पनि हामी जानुपर्छ, चर्चमा बोलाउँदा पनि हामी जानुपर्छ, गुम्बामा बोलाउँदा पनि हामी जानुपर्छ, र तपाईँको चाहिँ विभिन्न चर्च लगायत विभिन्न कार्यक्रममा बोलाउँदाखेरि पनि हामी त्यहाँ जानुपर्छ, उपस्थित हुनुपर्छ। त्यो मानवताको धर्म हो। धर्म मात्रै होइन, त्यो समाजमा नेतृत्व गर्ने व्यक्तिको एउटा उसको चाहिँ इज्जतमा भर पर्ने कुराहरू हो र उसको योग्यतामा भर पर्ने कुराहरू हो। हामीले कसैलाई अपमान गर्नु हुँदैन। र अर्को कुरा थोरै म बोलिहाल्छु, थोरै मात्रै बोल्ने त धेरै छ, थोरै मात्रै एउटा मात्रै राख्छु। अस्ति मलाई प्रश्न गर्नुभयो कि एकजना शुभचिन्तकज्यूले, नेपालमा मन्दिर बनाउन चाहिँ राज्यको कोष खर्च गर्नुपर्ने, राज्यले बजेट छुट्याउनु पर्ने, चर्च बनाउनुको लागि, गुम्बा बनाउनुको लागि, मस्जिद बनाउनुको लागि चाहिँ राज्यको पैसा चाहिँ खर्च नगर्नुपर्ने, यो कहाँको नीति हो भनेर मलाई भन्नुभयो है। अब म त तपाईँहरू जस्तै सामान्य व्यक्ति हो, मैले जवाब के दिने? अब त्यो बजेट कहाँ कहाँबाट आउँछ, कहाँ कहाँ खर्च भएको छ मलाई त थाहै हुँदैन सिधै कुरो भन्नुपर्दाखेरि। तर सरकारले पनि के गर्नुपर्छ भने समावेशी रूपमा सबैलाई सम्मानजनक तरिकाले 5वटा मन्दिर बनाउने साटो त्यो बजेट 5 ठाउँ छुट्याउन सक्नुपर्छ। मेरो यो चाहिँ व्यक्तिगत सल्लाह सुझाव र एउटा संस्थागत हिसाबले मेरो र यो समाजको अगुवाई गर्दै गर्दाखेरिको अगुवाको हिसाबले यो मेरो एउटा सल्लाह सुझाव हो। किनभनेदेखि उहाँहरू त असन्तुष्ट भएको हुनुहुन्छ नि त, तर त्यहाँ विभेद पनि भएको हो कि भन्ने खालको कुरा पनि आयो क्या फेरि। अब विभेद चाहिँ छैन भन्ने, हामी ठुल्ठुला भाषण गर्ने, ठुल्ठुला कुराहरू गर्ने, विभेद चाहिँ कहीँ छैन है, सम्मान छ भन्ने व्यवहारमा चाहिँ ठक्क विभेद गरिदिने, चित्त त बुझ्दैन। त्यसै कारणले गर्दाखेरि अब अन्तिममा म एउटा छेत्री, कुनै पनि जनजातिहरूको कार्यक्रममा गयो भने छेत्री बाहुनको जात भनिहाल्छ। उतातिर बाहुनको कार्यक्रममा गयो भने हे त्यो छेत्रीलाई अलिक पर पर राख है भन्छ। अब यो छेत्री कहाँ गएर बस्ने त? न अब त्यो जनजातिमा समावेश हुनु, न बाहुनमा समावेश हुनु, न अब कहाँ गएर बस्ने। नेपालमा स्थान छेत्रीको पनि कम्ती नै छ। तर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ के आग्रह गर्दैछु अहिले भने, तपाईँहरू छेत्री बाहुन नभनिदिनुहोस्, बाहुन मात्रै भनिदिनुहोस् कि छेत्री मात्रै भनिदिनुहोस् भन्छु। तपाईँहरूको नाक उस्तै छ भन्छ, न नाक काट्नु, न कोहीसँग साट्नु, न के गर्नु है। यो मैले भोगेको कुरा हो नि, फेरि यो भोगेको कुरा। त्यसैले म के आग्रह गर्न चाहन्छु भने दुई चारजना हाम्रा चाहिँ हाम्रो प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गर्ने अग्रज नेताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले केन्द्रबाट विभेद नगरिदिनुहोस्, सबैलाई सम्मानजनक तरिकाले कार्ययोजना तयारी गरिदिनुहोस्। त्यो 5वटा मन्दिर बनाउने ठाउँमा एउटा मन्दिरको पैसा एउटा मस्जिदमा हालिदिनुहोस्, एउटा चर्चमा हालिदिनुहोस्, एउटा तपाईँको चाहिँ किराँत धर्महरूमा हालिदिनुहोस्, एउटा विभिन्न के के छन् त्यहाँ हालिदिनुहोस् क्या। तपाईँहरूले सबै गुटु मुटु बनाएर आफै मात्रै कुम्लो कुटुरो कस्ने बानी चाहिँ अब हामीले अलिकति पन्साउँदै जानुपर्छ भन्न चाहन्छु म। अन्यथा नहोस्, यो मेरो सल्लाह सुझाव हो। कसैले अन्यथा मानेर आउनुहुन्छ भने पनि आउनुहोस्, जवाब दिनुको लागि पनि तयारी हुनेछु। यति भन्दा मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्ते।